कति नम्बर पुगेका थियौँ हामी? 6 नम्बर होइन, ल 7 नम्बर। ल अब फिल्डबुकको तयारी गर्नु पऱ्यो भने स्पासियल डाटाहरू जुन आएको हुन्छ त्यसबाट हामीलाई चाहिने भनेको के के हो भन्दाखेरि एउटा चाहिँ एरियाको कुरा चाहिन्छ। एरिया त हामीलाई स्पासियल डाटाबाट नै एरिया निकाल्नु पऱ्यो नि होइन र। र अर्को भनेको चाहिँ एट्रिब्युट डाटाहरू भनेको चाहिँ प्रारम्भिक तेरिजबाट, केबाट त प्रारम्भिक तेरिजबाट के गर्छौँ त, तेरिज र प्रारम्भिक तेरिज चाहिँ फरक कुरा होइन। प्रारम्भिक तेरिजबाट के गर्छौँ त, तेरिजबाट एट्रिब्युट डाटाहरू लिन्छौँ, एट्रिब्युट डाटाहरू लिन्छौँ। र अर्को चाहिँ म्यापबाट अथवा चाहिँ कोअर्डिनेटबाट के आउने भयो त, कोअर्डिनेटबाट के आउने भयो त, एरिया आउने भयो। भनेको चाहिँ यो सबैलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फिल्ड बुकमा राख्ने काम गर्छौँ हो। भनेको चाहिँ प्रारम्भिक तेरिजबाट एट्रिब्युटहरू चाहिँ कलेक्सन गरेर चाहिँ लिएर आउने भयो भने जग्गा धनीको बारेमा डिटेलहरू लिएर आउने भयो। जग्गा धनीको नाम के, जग्गा धनीको बाबुको नाम के, बाजेको नाम के, मोही छ भने मोहीको चाहिँ के छ, मोहीको विवरणहरू, नयाँ मोही अहिले दर्ता त हुँदैन, पुरानो मोही लागेको जग्गाहरू छ भने मोहीको विवरणहरू छ भने मोहीको विवरण हो। त्यो सबै चाहिँ केबाट गर्ने हो त, फिल्डबाट कलेक्सन गरेर लिएर आउने भयो प्रारम्भिक तेरिजमा। र एरिया चाहिँ हामीले केबाट चाहिने हो त, नक्साबाट अथवा चाहिँ तपाईँहरूले डिजिटल्ली गरेको छ भने त डाइरेक्ट म्यापमा नि के हुने भयो त, कोअर्डिनेटको थ्रुबाट नि के आउने भयो त, एरिया आउने भयो। अब फिल्ड बुक त तयारी त गर्ने, क्षेत्रफल निकाल्नको लागि हामी भिन्दै पढ्छौँ, एट्रिब्युटको लागि भिन्दै पढ्छौँ है त। अब एरिया क्यालकुलेसन जानु पऱ्यो। पहिला चाहिँ एरिया क्यालकुलेसनको फिल्ड बुककै तयारीभित्र चाहिँ एरिया क्यालकुलेसनमा एरिया क्यालकुलेसन चाहिँ कसरी गरिन्छ होला अथवा हाम्रो जग्गा नाप जाँच ऐनको केमा व्यवस्था गरेको छ होला त, एरियाको हिसाब चाहिँ कसरी गर्ने त हामीले जग्गा नाप जाँच ऐन अनुसार चाहिँ भन्नु पऱ्यो मलाई चाहिँ। जग्गा नाप जाँच ऐन अनुसार एरिया क्यालकुलेसन कसरी गर्ने, तपाईँहरूले एक्जाममा चाहिँ फेरि फिल्ड बुकको बारेमा लेख्दाखेरि यो कुराहरू लेखिरहनु परेन। तपाईँहरूले क्षेत्रफल फारमको बारेमा अथवा चाहिँ एरिया क्यालकुलेसन कसरी गरिन्छ भनेर क्वेसनहरू आयो भने चाहिँ यसमा चाहिँ जानु पऱ्यो है त। जस्तै एरिया क्यालकुलेसन गऱ्यो भने हाम्रो सबैभन्दा पहिला जग्गा नाप जाँच ऐनको दफा कतिमा व्यवस्था गरेको छ, सबैभन्दा पहिलो कुरो त त्यही नै जान्नु पऱ्यो। र कुन एकाइमा लिने भनेको छ, 10,000 वर्गमिटर बराबर 1 हेक्टरको हिसाबले भने पछाडि केमा चाहिने त हाम्रो युनिट भनेको त मिटरमा चाहिने रहेछ। यो चाहिँ केमा उल्लेख गरेको छ भन्दाखेरि जग्गा नाप जाँच ऐनको दफा 4मा दिएको व्यवस्था अनुसार, मैले डाइरेक्ट एन लेखेँ, एन भन्न नपाए तपाईँले जग्गा नाप जाँच ऐन सम्झिनु पऱ्यो है त। एनको दफा 4मा यसको व्यवस्था गरेको छ। अब दफा 4मा क्षेत्रफल निकाल्ने तरिका भनेको छ है, तपाईँहरूलाई क्षेत्रफल निकाल्ने तरिका भनेको छ। यसमा कसरी निकाल्ने भनेको छ त भन्दाखेरि जस्तो तपाईँले 4को 1मा के भनेको छ भन्दाखेरि के भनेको छ ल भन्नुहोस् त, के भनेको छ भने क्षेत्रफल निकाल्दाखेरि 10,000 वर्ग मिटर बराबर 1 हेक्टरको हिसाबले के गर्नुपर्छ, क्षेत्रफल कायम गरिनेछ भनेको छ। भने हामीले हेक्टर मात्रै राख्ने त अब भनेको चाहिँ यसमा 4को 1मा चाहिँ 10,000 वर्ग मिटर बराबर 10,000 वर्ग मिटरको मिटर स्क्वायर बराबर 1 हेक्टरको हिसाबले चाहिँ क्षेत्रफल निकाल्ने भनेको छ होइन। भने पछाडि क्षेत्रफलमा हेक्टरको साथसाथै के पनि चाहिने भयो त, साथसाथै के पनि चाहिने भयो त, हामीले मिटर स्क्वायर पनि उल्लेख गर्नुपर्ने छ भनेको छ क्या। हेक्टर मात्रै राख्ने होइन, मिटर स्क्वायर पनि दिनुपर्ने छ भनेको छ भने। र अर्को भनेको चाहिँ दशमलव पछाडि कति अङ्क लेख्ने भनेको छ त, दशमलव पछाडि कति अङ्क लेख्ने भने पनि दशमलव पछाडि चाहिँ कति आउनुपर्छ त, कति अङ्क आउनुपर्छ। तपाईँले 1 रोपनी भन्नु भने कति भन्छ क्षेत्रफल चाहिँ, 1 रोपनी बराबर कति मिटर स्क्वायर भन्नु भने के भन्नुहुन्छ, 508.74 हो कि होइन हो। यो 74 चाहिँ हामीले किन लेखेको रहेछ त भन्दाखेरि दशमलव पछाडि 2 डिजिट मात्रै लेख्ने भन्दो रहेछ कि भनेको चाहिँ। र क्षेत्रफल कायम गर्दा दशमलव पछाडि कति डिजिटमा त, 2 डिजिटमा लेख्नुपर्छ भनेर चाहिँ भनेको छ हो। दशमलव पछि कति डिजिट त, 2 अङ्कमा लेख्ने भनेर चाहिँ भनेको छ होइन। यसरी चाहिँ यो चाहिँ तपाईँहरूलाई के भनेको छ, 4को 1ले भनेको छ भने 4को 2बाट तपाईँहरूलाई एकचोटि एमसिक्यू आएको थियो रिसेन्ट इयरमा नै, 4को 2मा के व्यवस्था गरेको छ होला त। यसैबाट एमसिक्यू कसरी आएको थियो भन्दाखेरि यो दफा सुरु हुनुभन्दा अगाडि, जस्तै अब हाम्रो त एक नाप नक्सा त 51मै सकियो, सिस्टमेटिक रूपमा 21 सालबाट नै सुरु भएको छ। अब यो चाहिँ यो दफा प्रारम्भ हुनुभन्दा अगाडि पनि त हाम्रो श्रेष्ठहरू त कायम थियो नि होइन, र पूर्जाहरू पनि कायम थियो। अब योभन्दा अगाडि श्रेष्ठतामा श्रेष्ठमा कायम भएको क्षेत्रफलहरू, श्रेष्ठमा चाहिँ यो दफा सुरु हुनुभन्दा अगाडि नै कायम भएको क्षेत्रफलहरूलाई चाहिँ पछि हामीले केमा लैजानु पर्यो त? मिटर स्क्वायर अथवा बिघामा लैजाने निकाय कुन हो भनेर सोधेको थियो। भनेको चाहिँ श्रेष्ठको क्षेत्रफललाई चाहिँ तपाईँहरूले वर्गमिटर अथवा चाहिँ र हेक्टरमा लैजाने चाहिँ कुन कार्यालयले गर्ने भनेर अप्सनमा तपाईँहरूलाई मालपोत कार्यालय, नापी कार्यालय भनेर आएको थियो। कुन निकायले होला? पुनर्नापी हुँदाखेरि त हामीले सबै के गर्नु पर्यो? मिटर स्क्वायर अथवा हेक्टरमा नै गर्नु पर्यो। तर यो पुनर्नापी हुनुभन्दा अगाडि अथवा यो दफा प्रारम्भ हुनुभन्दा जति पनि अगाडि चाहिँ श्रेष्ठमा क्षेत्रफल चाहिँ बिघा अथवा चाहिँ केमा थियो त? रोपनीमा थियो। त्यसलाई चाहिँ केमा लैजाने त? श्रेष्ठमा चाहिँ के भयो त? मिटर स्क्वायर अथवा चाहिँ हेक्टरमा लैजाने भनेको कसले हो त? लैजाने भनेको कसले हो त? मालपोत कार्यालयले है। यसमा चाहिँ नझुकिने होला। किन अब सम्झिने कसरी भन्दाखेरि चाहिँ श्रेष्ठ हुने भनेको नि मालपोत कार्यालयमा हो। मालपोत कार्यालयले के गर्ने भयो त? कन्भर्सन गर्ने भयो, हामीले गरिरहनु परेन है त। श्रेष्ठमा भएको मिटर स्क्वायर हेक्टरमा लैजाने काम चाहिँ कसले गर्ने भयो त? मालपोत कार्यालयले गर्ने भयो, कार्यालयले गर्ने। मालपोत कार्यालयले के गर्ने भयो त? मिटर स्क्वायरमा परिणत गर्नेछ भनेर चाहिँ लेखेको छ। यो पनि याद गर्नु होला है त। अब क्षेत्रफल क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले, मैले यसलाई चाहिँ अब छोडेँ, क्षेत्रफल क्यालकुलेट गर्दाखेरि चाहिँ कित्तानापी फारम नम्बर कति होला? क्षेत्रफल हिसाब गर्ने फारम, क्षेत्रफल हिसाब फारम भनेको चाहिँ, क्षेत्रफल हिसाब फारम भनेको, क्षेत्रफल हिसाब फारम अथवा फर्म भन्छ होइन इङ्ग्लिसमा भन्यो भने। कित्तानापी नापी फारम नम्बर कति होला त? कति नम्बर फारम होला त? कति नम्बर चाहिँ कित्तानापी फारम नम्बर कति होला? 5 नम्बर फारम अनुसार के गर्छ? क्षेत्रफल भर्ने। 5 नम्बर फारम भनेपछि यो 5 नम्बर फारम चाहिँ को कसले देख्नु भएको छ? एरिया भर्नु भएको छ यसमा। क्षेत्रफलको हिसाब फारम भनेको चाहिँ कित्तानापी फारम नम्बर 5 हो। यो पनि तपाईँहरूलाई एमसिक्यूमा सोधिरहेको क्वेसन होइन, कति नम्बर फारममा चाहिँ क्षेत्रफल हिसाब गर्ने भनेर है त। क्षेत्रफलको केही एमसिक्यूहरू पनि हेरौँ। प्र्याक्टिकली पनि तपाईँहरूले कतिले त गरिसक्नु भएको छ होला, कतिले जसले युज गर्नु भएको छैन उहाँहरूले चाहिँ यो चाहिँ सर हेर्नुहोस् है त। जस्तै क्षेत्रफल फारम भने मैले तपाईँले कुनै एउटा स्याम्पल देखाएँ, क्षेत्रफल हिसाब कसरी गर्ने भनेर चाहिँ सर एकचोटि पहिला स्याम्पल हेरौँ, अनि त्यस पछाडि चाहिँ बल्ल हामी चाहिँ त्यसमा जाउँला है त। क्षेत्रफल एरिया कम्प्युटेसन फर्म होइन, ए एरिया क्यालकुलेसन फर्म। ल ल हेर्नुहोस् है त। तपाईँहरूको क्षेत्रफल फारम भनेको चाहिँ यस्तो हुने भयो, अनुसूचीमा देखाए पनि हुने भयो। तपाईँहरूले चाहिँ रियल कुनै एउटा कार्यालयमा अथवा चाहिँ क्षेत्रफल हिसाब फारम चाहिँ यो भयो। क्षेत्रफल हिसाब फारममा सबैभन्दा पहिला माथि के छ हेर्नुहोस् है त। क्षेत्रफल हिसाब फारममा कित्तानापी फारम नम्बर 5, कित्तानापी फारम नम्बर कति छ त? कित्तानापी फारम नम्बर सबैभन्दा पहिला कति छ त? कित्तानापी फारम नम्बर कति छ त? यो चाहिँ 5 भनेर यहाँ टपमा लेखेको हुन्छ हो। कित्तानापी फारम नम्बर कति रहेछ त? 5 रहेछ। अनि कित्ता यहाँ जिल्ला कुन चाहिँ जिल्ला हो, यहाँ जिल्ला लेख्नु पर्यो, गाविस, यो चाहिँ कतिको स्केल हो, स्केल लेख्नु पर्यो, यहाँ नक्सा नम्बर लेख्नु पर्यो, वडा नम्बर लेख्नु पर्यो यहाँनिर। अनि हेर्नु त यहाँ क्षेत्रफल निकाल्दाखेरि चाहिँ हेर्नु त प्रत्येक कित्ताको चाहिँ के गर्नु पर्यो, 1 2 गर्दै यसरी के गर्नु पर्यो त, 3 4 गरेर क्षेत्रफल हिसाब गर्नु पर्यो। कतिजनाले क्षेत्रफल हिसाब गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला हेर्नु त क अमिनले, अमिन क लेखाएको छ नि होइन, अलिअलि बुझिन्छ। क अमिनले, जोसुकै अमिन पनि हुन्छ कि क अमिन भनेको चाहिँ अर्को ख अमिनले दुईजनाले क्षेत्रफल निकाल्ने भए। अब तपाईँहरूलाई एमसिक्यू यहीँबाट सोधेको थियो एकचोटि, पहिलो फरक भन्नाले को कसको क्षेत्रफलको फरकलाई बुझाउँछ भनेर सोधेको थियो। भनेको चाहिँ क अमिनले जस्तै तपाईँहरू कति निकाल्यो भन्दाखेरि 60 वर्गमिटर निकाल्यो। वर्गमिटर लेखिरहनु परेन, माथि नै वर्गमिटर छ है त, हेक्टर र वर्गमिटर भनेको छ होइन। 60 वर्गमिटर निकाल्यो एक नम्बर किताबको। ख अमिनले कति निकाल्यो भन्दाखेरि चाहिँ 61 वर्गमिटर निकाल्यो। अब यो पहिलो अमिन र दोस्रो अमिन बिचको फरकलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ पहिलो फरक भनिन्छ हो। दुईवटा बिचको फरकलाई के भन्ने भयो त? पहिलो फरक भनेर के भन्ने भयो। अब यहाँ एभरेज भ्यालु कति आयो त दुईटाको भन्दाखेरि कति आउने भयो त? यहाँ हेर्नुहोस् त 60.5 आउने भयो दुईटाको फरक। एकको चाहिँ फरक भयो, दुईटाको एभरेज भ्यालु भनेको कति आउने भयो त? 60.5 आउने भयो। अब आउँछ क निरीक्षक भनेर। क निरीक्षक भनेको चाहिँ सर्वेक्षक जोसुकै हुन सक्ने भयो चेक गर्ने चाहिँ, अथवा चाहिँ अमिन मात्रै छ भने एकजना सिनियर अमिन हुने भयो। क निरीक्षकले फेरि क्षेत्रफल निकाल्छ, 60 आउला। फेरि के आउने भयो त? अब क निरीक्षकले निकालिसके पछाडि चाहिँ यो पहिलो दुईजनाकोमा के हुने भयो त? अब अहिले त पहिलो दुईजनाको यति आइसकेको छ, अब फेरि के आउने भयो त? त यहाँ क निरीक्षकले निकालेको क्षेत्रफल आउने भयो। हो यो दुईटा बिचको फरक भनेको के हुने भयो त? फेरि दोस्रो फरक हुने भयो हो। भनेको चाहिँ कति आउला अब यहाँ 60.25 आउला। अब फेरि ख निरीक्षकले निकाल्छ है त। ख निरीक्षकले निकाल्दाखेरि कति आयो भन्दाखेरि चाहिँ अब 60.75 आयो ल मानौ भने। अब फेरि अन्तिम क्षेत्रफल तेस्रो फरक आउने भयो, जुन हाम्रो दोस्रो फरक र अनि के आउने भयो त दोस्रो निरीक्षकले निकालेको फरक चाहिँ कति आउने भयो त 60.50 आउला। अब चाहिँ अन्तिम क्षेत्रफल आयो कि आएन? अब अन्तिम क्षेत्रफल अहिले कायम गर्ने होइन, यसरी नै के गर्नुपर्ने हुन्छ त सबैको चाहिँ के गर्नु पर्यो त क्षेत्रफल चाहिँ यसरी निकाल्दै जानु पर्यो। हेर्नु है त, सबै किताको यसरी क्षेत्रफल निकाल्दै जानु पर्यो। भनेपछि कतिजनाले क्षेत्रफल निकाल्नु पर्ने रहेछ त? एउटै किताको क्षेत्रफल कतिजनाले क्यालकुलेट गर्नुपर्ने रहेछ? कतिजनाले चाहिँ क्यालकुलेट गर्नुपर्ने क्षेत्रफल चाहिँ कतिजनाले क्यालकुलेट गर्नुपर्ने रहेछ हेर्नुहोस् त यहाँ। क अमिनले, ख अमिनले, पहिलो निरीक्षकले, दोस्रो निरीक्षकले, चारजनाले चाहिँ निकाल्नु पर्ने रहेछ होइन। यसरी चाहिँ तपाईँहरूलाई यो पहिलो फरक भनेको के हो, दोस्रो फरक भनेको के हो भनेर पनि सरले चाहिँ फर्मबाट हेर्नु होला है त। अब यसरी तपाईँले सबै सिटको चाहिँ यसरी नै के गर्नु भयो त सबैको क्षेत्रफल निकाल्दै जानुहुन्छ। यसरी सबै किताहरूको एउटा सिटभरिको क्षेत्रफल निकाल्दै जानुहुन्छ है त। सबैको पहिला क्षेत्रफल क्यालकुलेट गर्नु पर्यो, यसरी नै एभरेजहरू निकाल्दै निकाल्दै जानु पर्यो है त। अनि निकालिसके पछाडि तपाईँहरूले जस्तै 1:500को स्केल लेखिसकेँ मैले माथिपट्टि, 1:500को स्केल छ भने ल हेर्नुहोस् है त, यो पुरै चाहिँ 1:500को स्केल हो भने यसले कति कभर गर्नुपर्छ होला? 1:500को स्केल छ भने चाहिँ कति कभर गर्नुपर्छ होला? 1:500को छ भने कति कभर गर्नु पर्यो त यसले? कति क्षेत्रफल कभर गर्छ होला? कति चाहिँ लेन्थ कभर गर्छ होला यसले? 1:500को होला यो चाहिँ। 500को स्केल छ भने कति बाई कति एरिया अथवा जम्मा एरिया चाहिँ कति कभर गर्छ होला? 250 मिटर इन्टु 250 मिटर भनेको चाहिँ यो 500को सिट थियो भने अब यसले कति कभर गर्छ भन्दाखेरि यतापट्टि पनि 250 मिटर कभर गर्छ, यतापट्टि पनि कति कभर गर्छ? 250 मिटर कभर गर्छ। भनेपछि टोटल एरिया भनेको कति आउने भयो भन्दाखेरि चाहिँ 250 मिटर इन्टु 250 मिटर आउनु पर्यो। सिटको त 25 25 625 होइन ल, यसो भने नेपाली इङ्ग्लिस भएछ है त, 625 भयो अनि दुईवटा जेरो भयो होइन। भनेपछि मिटर स्क्वायर आउनु पर्थ्यो 62,500 मिटर स्क्वायर आउनु पर्थ्यो अथवा 6.25 हेक्टर आउनु पर्थ्यो हो। तर यही भित्र हुन्छ भन्ने छ त? यही भित्र हुन्छ भन्ने छ त? छैन। जहिले पनि नापेको काममा त इरर आइहाल्छ, छापेको भए पनि इरर नआउने, नापेको काममा त पक्कै पनि इरर आउँछ। इरर आउँछ भने अब हामीलाई छुट फरक कति हुने त यो एरिया निकाल्दाखेरि कतिसम्म छुट फरक पाइने त? 500को स्केलमा कति छुट फरक पाउने, 2500कोमा कति पाउने र 1250कोमा कति पाउने त? हामीले तिनवटा स्केल त हो नि होइन पढेको त। 1:500 छ भने कतिसम्म छुट फरक पाइने होला त भन्दाखेरि यहाँबाट पनि तपाईँहरूलाई एमसिक्यू आउन सक्नुभयो। जस्तै 1:500को सिट छ भने छुट फरक कतिसम्म पाइन्छ भन्दाखेरि चाहिँ प्लस माइनस 60 वर्ग मिटरसम्म पाइन्छ। 1/4 mm भनेको चाहिँ त्यो चाहिँ प्लटिङ इरर है। यो चाहिँ क्षेत्रफलमा चाहिँ टोटल क्षेत्रफलमा सिटको क्षेत्रफलमा आउनुपर्ने चाहिँ 62,500 मिटर स्क्वायर, तर तपाईँहरूले प्लस माइनस कति पाइयो भन्दाखेरि चाहिँ 60 मिटर स्क्वायरसम्म छुट फरकभित्र पर्ने भयो क्या। यसै गरी 1:1250को छ भने, 1250को छ भने स्केल छ भने कति पाइने भयो हामीले छुट फरक? 300, सरी न प्लस माइनस है अगाडिपट्टि, प्लस माइनस 390 मिटर स्क्वायर पाउने भयो भने 1:2500को छ भने हामीले छुट फरक कति पाउँछौँ त? प्लस माइनस 1565 मिटर स्क्वायर पाउँछौँ। यति चाहिँ हामीले के पाउने भयो त? छुट फरक पाउने भयो। जस्तै अब तपाईँहरूले चाहिँ 62,500 आउनु पर्ने ठाउँमा चाहिँ ल अब टोटल कित्ताहरूमा आएको त हुने, यो 500को सिट छ भने तपाईँले त कति पाउने भयो भन्दाखेरि चाहिँ 60 वर्ग मिटर पाउने भयो। अब हाम्रो चाहिँ ल 60 वर्ग मिटर नै आयो भने क्षेत्रफलमा करेक्सन कसरी लगाउने त? अब 60 वर्ग मिटर थियो तपाईँहरूको 60 नै आयो ल, छुट फरक चाहिँ ल भयो, ल तपाईँको 50 आयो भन्ने मानौँ ल। यसमा चाहिँ कति आयो भन्दाखेरि 50 वर्ग मिटर बढी आयो। यो त तपाईँले बुझ्नुहुन्छ नि होइन, यो भनेको के हो अरे सबै भनेको यो चाहिँ छुट फरक है, यो के हो? यो भनेको चाहिँ छुट फरक, सिटमा छुट फरक है, सिटको छुट फरकको चाहिँ हो छुट फरक, टोलरेन्स पनि भन्छ होइन, टोलरेन्स पनि भन्न पाइयो होइन, छुट फरक। यही नै हो छुट फरक भनेको यसमा चाहिँ आउने भनेको। जस्तै हामीले कतिसम्म छुट फरक पाउने त, हामीले 500को सिट छ भने तपाईँहरूले 62,500 प्लस माइनस 60 वर्गमिटर छ, त्योभन्दा बढी भए पनि हामीले 60सम्म छ भने लिमिटभित्र पऱ्यो, फेरि हामीले एरिया कम्प्लिट गर्नु परेन। अनि यदि त्योभन्दा कम छ भने पनि के गर्नु परेन त, फेरि हामीले 60भित्र छ भने चाहिँ फेरि चाहिँ एरिया कम्प्लिट गर्नु परेन। तपाईँले क्षेत्रफल निकाल्ने भनेको विभिन्न विधिहरू छ। ग्राफिकल्ली तपाईँहरूले चाहिँ प्लानिमिटरबाट निकाल्न पनि सक्नुहुन्छ, अथवा चाहिँ कम्प्युटिङ स्केल र टाइलबाट निकाल्न पनि सक्नुहुन्छ, अथवा चाहिँ कम्प्युटरबाट स्क्यान गरेर पनि निकाल्न सक्नुहुन्छ है। जुनसुकै मेथड चाहिँ युज गर्न सकिन्छ। जनरली पहिला चाहिँ प्लानिमिटरबाट पनि निकालिन्थ्यो, अथवा हामीले युज गऱ्यो भने कम्प्युटिङ स्केल र ग्रिडबाट हो, ग्रिड र कम्प्युटिङ स्केलबाट निकालेको हो पुरानोमा चाहिँ। अहिले त जनरली स्क्यान गरेर कम्प्युटरबाट पनि निकालिन्छ होइन। अहिले त स्क्यान गरेर के गर्ने भयो त कम्प्युटरबाट पनि निकालिन्छ, प्लानिमिटरबाट निकाल्न सकिन्छ। जुनसुकै मेथड युज गरे पनि यतिभित्र चाहिँ पर्नु पऱ्यो क्या। अब यसै क्षेत्रफल निकाल्नु भयो, जस्तै मैले के भने भन्दाखेरि तपाईँहरूलाई चाहिँ यो चाहिँ आउनुपर्ने चाहिँ कति आइदियो भन्दाखेरि यो 60सम्म छुट फरक पाइएको थियो, हाम्रो चाहिँ प्लस 50 मिटर स्क्वायर बढी आयो भने अब करेक्सन कसरी लगाउने त? ल म फेरि त्यो उसमा नै गएँ, कसरी लगाउने होला तपाईँहरूलाई एमसिक्यूमा पनि सोधेको क्वेसन। जस्तै सबै जोड्दाखेरि तपाईँहरूको यहाँ सिटसम्म ल यसरी नै आइजन आइजन जोड्दै जोड्दै जाँदाखेरि चाहिँ तपाईँहरूको सिटसम्म आउनुपर्ने कति थियो भन्दाखेरि चाहिँ 500को थियो भने जम्मा एरिया चाहिँ टोटल एरिया चाहिँ तपाईँहरूको चाहिँ कति आउनुपर्ने थियो, 62,500 मिटर स्क्वायर आउनुपर्ने थियो। कति आइदियो त 550 आइदियो ल, 62,550 आइदियो ल। भनेपछि बढी आयो नि त होइन र। आउनुपर्ने भनेको त हाम्रो कति हो त, अब माइनस आउनुपर्ने भनेको कति हो त हाम्रो माइनस 62,500 हो कि होइन। कतिले बढी आइदियो भन्दाखेरि सरी 5,000 भयो, 0 0 भइदियो। आउनुपर्ने कतिले बढी आयो भन्दाखेरि चाहिँ प्लस 50 चाहिँ के हुने भयो त बढी आयो। भनेपछि अब हामीले करेक्सन त लगाउनु पर्यो। करेक्सन कसरी लगाउनु त? ल यसमा तपाईँहरूले मान्नुहोस् अहिले 10वटा मात्रै किता रहेछ भने करेक्सन कसरी लगाउने होला त? सबैमा समानुपातिक हिसाबले लगाउने कि सबैमा चाहिँ बराबर लगाउने हो? कसरी लगाउने होला? ल यसरी 10वटा कितामा चाहिँ तपाईँहरूको 50 वर्गमिटर बढी आयो भने तपाईँहरूलाई मैले दुईवटा अप्सन भने, समानुपातिकले लगाउने कि सबैमा इक्वल लगाउने, बराबर लगाउने होला त? समानुपातिक प्रोपोर्सनल अथवा एरियाको हिसाबले के गर्ने, अथवा रेसियोको हिसाबले प्रोपोर्सनल अथवा एरियाको हिसाबले जसरी भने पनि भयो, समानुपातिक के गर्ने त लगाउने। जस्तै समानुपातिक भनेको त बुझ्नुहुन्छ नि होइन र। जस्तै यसको 60 वर्गमिटर छ, अर्को कति रहेछ भन्दाखेरि जस्तै यसको चाहिँ अब 100 वर्गमिटर रहेछ, एउटाको चाहिँ 1000 वर्गमिटर रहेछ, अर्कोको चाहिँ 2000 वर्गमिटर रहेछ भने चाहिँ तपाईँहरूले 60 वर्गमिटरलाई थोरै करेक्सन लगाउने, माइनस गरेर चाहिँ यसलाई 2 वर्गमिटर लगाउने होला, यो 2000 वर्गमिटरलाई चाहिँ 10 वर्गमिटर लगाउने होला, तर घटाउनु पऱ्यो नि होइन र। यसरी चाहिँ के गर्ने भन्दाखेरि चाहिँ रेसियोमा लगाउने, ठुलो कित्तालाई धेरै करेक्सन लगाउने र सानो कित्तालाई के हो त थोरै करेक्सन लगाउने भनेको चाहिँ प्रोपोर्सनमा लगाउनु पर्ने भयो अथवा चाहिँ रेसियोमा लगाउनु पर्ने भयो। र अन्तिम क्षेत्रफल के गर्ने त? अब अन्तिम क्षेत्रफल कुन मसीले चढाइन्छ भनेर पनि एकचोटि एमसिक्यूमा आएको क्वेसन होइन। अब अन्तिम क्षेत्रफल हेर्नु त, यहाँ अन्तिम क्षेत्रफल भनेर यहाँ माथि लेखेको छ होइन, अन्तिम क्षेत्रफल भनेर। अन्तिम क्षेत्रफल कुन मसीले चढाउनु त अन्तिम क्षेत्रफल? त्यस पछाडि अरू क्षेत्रफल त हामीले मैले तपाईँ जुन जुनले देखाए पनि कालो मसीले चढाउने होइन। र अन्तिम क्षेत्रफल चाहिँ कुनले चलाउने होला, कुन कुन रङले चाहिँ चढाउने होला? रातो मसीले के गर्नुपर्छ, चढाउनु पर्ने हुन्छ। जस्तो तपाईँहरूले यसमा 60मा चाहिँ 2 वर्गमिटर घटाउनु भयो भने चाहिँ तपाईँले 1 वर्गमिटर घटाउनु भयो भने चाहिँ 59.5 मिटर स्क्वायर भनेर रातो मसीले चढाउनु पऱ्यो क्या। अब यसमा चाहिँ 2 वर्गमिटर घटाएको छ नि, 98.00 मिटर स्क्वायर भनेर के गर्नु पऱ्यो त, अन्तिम क्षेत्रफल के गर्नु पऱ्यो त, रातो मसीले चढाउनु भनेर चाहिँ तपाईँहरूले एरिया कम्प्युटेसनको बारेमा आयो भने चाहिँ यति कुराहरू चाहिँ के गर्नु पऱ्यो तपाईँहरूले लेख्नु पर्यो। करेक्सन समानुपातिक रूपमा लगाई अथवा प्रोपोर्सनल होइन रूपमा लगाई अन्तिम क्षेत्रफल कुन मसीले चढाउने भन्दाखेरि रातो मसीले चढाउने, रातो मसीले चढाउने भन्नु पऱ्यो है त। ल यति गरेपछि एरियाको कुरा पनि सकियो। हामीले के भन्यौँ, जस्ट हामीले एरियाको कुरा कतिले गरेको छ भन्दाखेरि जग्गा नाप जाँच ऐनको दफा 4(1 र 4(2 ले चाहिँ एरियाको कुरा गरेको छ। हामीले कित्तानापी फारम नम्बर 5 को प्रयोग गर्छौँ र क्षेत्रफल हिसाब चाहिँ गर्छौँ। क्षेत्रफल हिसाब गर्दाखेरि चाहिँ एरिया कम्पिटिसन फारम नम्बर 5 मा चाहिँ तपाईँहरूले कतिजना निकाल्ने र अन्तिम क्षेत्रफल चढाउने बेलामा चाहिँ कुन मसिनले चढाउने भन्ने कुराहरू चाहिँ याद गर्नु होला है त। ल, यो छुट फरक कुरा पनि तपाईँहरूलाई एमसिक्यूमा आइरहेको हुन्छ। छुट फरक पनि कतिसम्म पाउने भन्ने कुरा चाहिँ हेर्नु होला। ल, यो चाहिँ हामीले के को बारेमा भनौँ, क्षेत्रफल हिसाब। क्षेत्रफल त आयो हामीलाई स्पासियल डाटाबाट चाहिँ। अब हामीले अर्को निकाल्नुपर्ने के हुन्छ त, फिल्डबुकमा हाम्रो जति पनि एट्रिब्युट डाटाहरू छ प्रारम्भिक तेरिजबाट पनि लिएर आइसक्यौँ। अब हाम्रो काम के होला त, फिल्डबुकको तयारीमा चाहिँ अर्को काम के हुन्छ होला त? अब यो डाटाहरूलाई भर्नु पऱ्यो नि होइन र? एरिया त निकाल्यौँ, प्रारम्भिक तेरिजबाट पनि आयो। फिल्डबुक भनेको चाहिँ अनुसूची कतिमा दिएको छ होला त? अब फिल्डबुक भर्नु पऱ्यो भने फिल्डबुक चाहिँ अनुसूची कति अनुसार चाहिँ भर्ने होला त? फिल्डबुक भनेको अनुसूची कति होला, के के कुराहरू भर्नुपर्छ, यो कुराहरूलाई सर अनुसूची पनि हेरौँ है त। जग्गा नाप जाँच है त। ल हेर्नुहोस् त, तपाईँहरूलाई अनुसूची 3 मा के दियो, क्षेत्रीय किताब भनेर दिएको रहेछ होइन। अब अनुसूची 3 मात्रै हो त, अनुसूची 4 मा चाहिँ के छ होला त? जग्गा नाप जाँच नै मैले तपाईँहरूलाई देखाइरहेको छु है, यसो सरी नियमावली नै त अनुसूची 3 भनेर दिएको छ। अनुसूची 3 नियम 4 को उपनियम 2 सँग सम्बन्धित भनेको छ, अनुसूची 3 मा रहेछ एउटा। अर्को भनेको त पृथक पृथक अझ तल्ला तल्ला छ भने अनुसूची 4 मा पनि के नै छ त, फेरि फिल्डबुक नै हो कि होइन? अनुसूची 4 मा पनि के रहेछ त, फिल्डबुक नै रहेछ। तर के को लागि रहेछ भन्दा तल्ला तल्लाको लागि अथवा पृथक पृथकको लागि भन्छ होइन। अब पृथक पृथकको लागि छ भने तल्ला तल्लाको लागि छ भने चाहिँ कति हुन्छ त त जमिनको तल्लाको नाम थर, त्यस पछाडि चाहिँ अर्को तल्ला पहिलो तल्लाको भनेर यसरी चाहिँ के हुने भयो त, यसरी तल्ला तल्लाको लागि छ भने अनुसूची 4 मा पनि फिल्डबुकै रहेछ होइन। फेरि तपाईँहरू यसमा झुकिनु होला। यदि पृथक पृथकको लागि अथवा तल्ला तल्लाको लागि भनेको छ भने अनुसूची 4 अनुसार, जनरल फिल्डबुक मात्रै भन्यो भने कतिमा चाहिँ अनुसूची 3 मा दिएको छ होइन त। अनुसूची 3 मा फिल्डबुक क्षेत्रीय किताब नै हो। अनुसूची 4 मा चाहिँ के हुने भयो त, तल्ला तल्लाको लागि चाहिँ के दिएको छ त, फिल्डबुकको नै स्याम्पल दिएको छ। रियल फिल्डबुकमा कसरी भर्ने त, के के विवरणहरू हुन्छ, को कोले देख्नु भएको छ रियल फिल्डबुक भनेपछि? अब सम्पूर्ण विवरण केमा चढाउने त, अब पूर्ण विवरणहरू 3 र 4 मा सम्पूर्ण विवरण अनुसूची 3 र 4 मा फिल्डबुकमा चढाउने हेर्नुहोस् है त। भनेपछि 3 मा चाहिँ तपाईँहरूले जनरल फिल्डबुक गर्ने भने चाहिँ 3 मा, तल तल भन्यो भने 4 मा। अब यो फिल्डबुकमा के के कुराहरू चाहिँ हुनुपर्छ होला त? ए तपाईँहरूले चाहिँ जनरल लेख्ने कुरा चाहिँ यति मात्रै भयो, अनुसूची चाहिँ मेन्सन गर्नु पऱ्यो। कति अनुसूचीको ढाँचामा रहेको फिल्डबुकमा भन्यो भने चाहिँ दुईवटा चाहिँ मेन्सन गर्नु पऱ्यो। अब के के हुन्छ त अनुसूची 3 र 4 अथवा 3 मा दिएको चाहिँ के के छ त ल हेर्नुहोस् है त एकचोटि। फिल्डबुकमा तपाईँहरूले भर्नुपर्ने विवरणहरू के छ भन्दाखेरि ल हेर्नुहोस् है त, फिल्डबुकको सबैभन्दा अगाडि चाहिँ कभरमा अनुसूची 3 सँग सम्बन्धित भनेको छ, तल तलको होइन, पृथक पृथकको नभइकन जनरल चाहिँ फिल्डबुक भयो चाहिँ हो। के लेखेको रहेछ भने त अनुसूची 3 सँग सम्बन्धित सबैभन्दा टपमा। अब हेर्नुहोस् त, मन्त्रालयको नाम, त्यसपछि नापी विभाग, कित्तानापी महाशाखा, क्षेत्रीय किताब भनेर नापी कार्यालय फलानु भनेर अञ्चल, जिल्ला, वडा नम्बर, नक्सा सिट नम्बर कति हो, नाप नक्सा गर्ने अमिन अथवा सर्वेक्षक, चेक जाँच गर्ने नापी निरीक्षक अथवा सर्वेक्षक, टोली प्रमुख, काम सुरु मिति र काम समाप्त मिति भनेर कभर पेजमा यति कुराहरू चाहिँ कभर पेजमा हुनुभयो है। भने अब कभर पेजमा खासै जानु परेन। अब सुरुमा के के हुन्छ त, तेरिज भनेर यसरी चाहिँ फर्स्ट पेजमा दिएको हुन्छ। अब यसमा के के हुन्छ ल हेर्नुहोस् है त। सबैभन्दा पहिला जम्मा किता सङ्ख्या कति छ, जम्मा कित्ता सङ्ख्या कति छ भनेर भर्नु पर्यो। जम्मा कित्ता सङ्ख्या कति छ भनेर के गर्नु पर्यो त? भर्नु पर्यो। जम्मा कित्ता सङ्ख्या भनेको ले त जम्मा कित्ता सङ्ख्या कति छ, त्यस पछाडि क्षेत्रफल हेक्टरमा कति छ, जम्मा मोहीको सङ्ख्या कति छ, जग्गाधनी सङ्ख्या कति छ, त्यसपछि सरकारी सार्वजनिक अथवा सरकारी कार्यालय चर्चेको जग्गा कति छ, कित्ता सङ्ख्या कति, क्षेत्रफल कति, गौचरण सार्वजनिक जग्गा कति छ। अब मिनाहामा रहने चाहिँ तपाईँहरूले एमसिक्यूमा यहाँबाट आएको थियो, मिनाहामा रहने जग्गा कुन कुन हो भनेर सोधेको थियो। मिनाहामा रहने भनेको चाहिँ यही हो, जस्तै भनेको नदी, सडक, भिर, पहिरो, कुलो, यिनीहरू मिनाहामा रहने जग्गाहरू भन्छ क्या। यसो कित्ता सङ्ख्या कति, क्षेत्रफल कति, जङ्गल कित्ता सङ्ख्या कति छ, एलानी जग्गाहरूको चाहिँ कित्ता सङ्ख्या कति छ, र गुठीको जग्गा छ भने गुठीको जग्गा कति छ, गुठीमा पनि दर्ता भएको गुठीहरू कति छ, दर्ता नभएको कति छ, कित्ता सङ्ख्या क्षेत्रफल दुवै लेख्नु पऱ्यो है। र अर्को 11 नम्बरमा चाहिँ किसिमको कुराहरू लेख्नु पऱ्यो। जस्तै किसिम वर्गीकरण गर्दा कति किसिम कति प्रकारको हुने भयो, क्षेत्र कति प्रकारको हुन्छ त? पहिला क्षेत्र दुई प्रकारको हुन्छ होइन, कुन कुन क्षेत्र हो? एउटा कृषि क्षेत्र, अर्को बसोबास क्षेत्र, व्यावसायिक क्षेत्र। अब अहिले त ल्यान्ड युजमा गयो भने त 10 भन्नु पऱ्यो, जग्गा नाप्दा के अरे ऐन र नियमावली अनुसार भन्यो भने कति भन्नु, 2 भन्नु पऱ्यो। अब यसो किसिम भन्यो भने चाहिँ त कृषिको लागि 1, व्यवसायको लागि 2 क 2 ख गर्दै हुने भयो, 1 र 2 मात्रै किसिम वर्गीकरणको हामी चाहिँ योभन्दा पछाडि डिटेलमा नै पढ्छौँ है त। भनेको त्यसमा अब 1 कमा चाहिँ कति कित्ता सङ्ख्या छ, क्षेत्रफल कति छ, 2 कमा कित्ता सङ्ख्या कति छ, क्षेत्रफल कति छ, सबै चाहिँ तपाईँले फिल्डबुकभरिमा भएको चाहिँ निकालेर जोडेर यहाँ लेख्नु पऱ्यो क्या हो। अनि अर्को भनेको चाहिँ जग्गा धनीको नाममा दर्ता भएको कति, सबै कित्ताहरू त दर्ता हुँदैन नि होइन, दर्ता भएको कित्ता सङ्ख्या कति र क्षेत्रफल कति छ हेक्टरमा यहाँ जनाउनु पऱ्यो, र त्यो मध्ये जग्गा धनीको सङ्ख्या कति छ, एउटै जग्गा धनीको चाहिँ 10वटा कित्ता पनि त हुन सक्यो नि होइन र, भनेको जग्गा धनीको सङ्ख्या कति छ र दर्ता गर्न बाँकी कित्ता सङ्ख्या कति छ भनेर सबै निकालेर के गर्नु पर्यो त, यो चाहिँ टेरिज भनेर फर्स्ट पेजमा यसरी हुन्छ। तपाईँहरू सुरुमा भर्नुपर्ने भनेको कभर पछाडि के हुनुभयो त, यो कुराहरू चाहिँ के गर्नु पर्यो तपाईँहरूले भर्नु पर्यो। अब मेन भर्नुपर्ने हेर्नुहोस् है त, मेन भर्नुपर्ने भनेको चाहिँ यो पेज हो। यो सबैभन्दा पहिला फिल्डबुकमा चाहिँ कति पाना हुन्छ होला, यहाँ पाना नम्बर भनेर लेखेको छ होइन, कति पानाको हुन्छ होला के अरे फिल्डबुक चाहिँ? फिल्डबुक भनेको के हुन्छ, 16 अथवा 32 पाना हुन्छ। नत्र तपाईँहरूले एउटा पाना थपिदियो पनि त भयो नि होइन त, जग्गा थप्नलाई जहिले पनि फिक्स हुन्छ। फिल्डबुक भनेको यहाँ पाना नम्बर लेखेको हुन्छ कि चाहिँ 16 पाने फिल्डबुक हुन्छ कि चाहिँ 32 पाने फिल्डबुक हुन्छ। सानो फिल्डबुक भनेको चाहिँ 16 पाने हुन्छ, अर्को भनेको चाहिँ कति हुन्छ, ठुलो फिल्डबुक भनेको कति हुन्छ, 32 पाना हुन्छ। र प्रत्येक पानामा कतिवटा कित्ता चाहिँ अटाउँछ त भन्दाखेरि अन्त कतिवटा कित्ता अटाउने छ प्रत्येक पानामा? एक कित्ता, एक कित्ता, 2, 3 र 4 गरेर कतिवटा कित्ता अटाउने रहेछ त? 4वटा कित्ता अटाउने रहेछ होइन, 4वटा कित्ता चाहिँ के गर्ने त अटाउने रहेछ। भने पछाडि तपाईँले 16 पाना छ भने 64 कित्ता अटाउने रहेछ, अनि 32 पाना छ भने 128 कित्ता अटाउने रहेछ। त्योभन्दा बढी त अटाउँदैन रहन्छ नि होइन र। भनेको चाहिँ अब यो 16 पाने अथवा 32 पाने फिल्डको के के विवरणहरू हुन्छ तपाईँहरूलाई एमसिक्यूमै सोधेको क्वेसन अलि अगाडि, अब फेरि सबै सोधेको क्वेसनहरू नै छ, तपाईँहरूले कित्ता नापीबाट अलिकति बढी आउने भएको भएर सबै क्वेसन आएको छ चाहिँ नभन्नु होला। फेरि को कसको सही हुन्छ भनेर सोधेको थियो तपाईँले, फिल्डबुकमा को कसले सही गर्ने, को कसको सही हुन्छ भनेर चाहिँ तपाईँहरूलाई एमसिक्यूमा सोधेको थियो, को कसको सही हुन्छ होला त। सुरुको हामीले कभर पेजमा के भन्यौँ त, नाप नक्सा गर्ने अमिन, चेक जाँच गर्ने सर्वेक्षक मात्रै भन्यौँ होइन, सही गर्ने व्यक्ति चाहिँ। अब यो पछाडि भित्री पानामा चाहिँ को कसको सही हुन्छ होला त? ल हेर्नुहोस् त, यहाँ छेउमा के भन्एको छ, टोली प्रमुख भनेको छ। टोली प्रमुख के हुने भयो, दस्तखत हुने भयो। यहाँ हेर्नु त कि नापी निरीक्षक अथवा चेक जाँच गर्ने सर्वेक्षकको दस्तखत हुने भयो। यहाँ कसको हुन्छ, नाप नक्सा गर्ने अमिन वा सर्वेक्षकको के हुने भयो, दस्तखत हुने भयो, सही हुने भयो। र अर्को भनेको धेरैजना झुक्किने भनेको यसमा प्रत्येक पानामा चाहिँ गाविस प्रतिनिधिले अथवा नगरपालिकाको चाहिँ प्रतिनिधिले के गर्नुपर्छ, सही गर्नुपर्ने हुन्छ। नापी अधिकृत कहीँ पनि छैन, प्रमुख नापी अधिकृत कहीँ पनि छैन, तर हेर्नु त यहाँ स्थानीय प्रतिनिधिको चाहिँ कम्पलसरी प्रत्येक पेजमा के हुन्छ, सही हुनुपर्छ। स्थानीय प्रतिनिधिको रोहबरमा नाप नक्सा गरेको हो भनेर के गर्नु पर्छ यहाँनिर हेर्दै सही हुनैपर्छ। यो चाहिँ सबैजनाले चाहिँ लगाउने यसमा झुक्किने यसैमा हो, स्थानीय प्रतिनिधिको चाहिँ कम्पलसरी सही हुनैपर्छ है। ल यतिजनाको चाहिँ के हुने रहेछ त, सही हुने रहेछ। भने पछाडि यसमा चारजना के हुने रहेछ, अगाडि पनि त्यही नै कुराहरू भयो होइन। अब अब यसो के के विवरणहरू भर्नुपर्छ तपाईँले प्र्याक्टिकल कुरा, यो चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट भएको कुरा मैले अघि भनिहालेँ। एउटा कति पेजको हुन्छ, को कसो सही हुन्छ भन्ने कुराहरू तपाईँहरूले याद गर्नु होला र अनुसूची कतिसँग सम्बन्धित छ भन्ने कुराहरू चाहिँ याद गर्नु होला। जनरल कोकसको के के हुन्छ हेर्नुहोस् है त। सबैभन्दा पहिला जग्गा धनीको के हुन्छ त, जग्गावालाको विवरण हुन्छ। तपाईँहरू यसमा नाम, थर र वतन भनेको छ। वतन भनेको के होला? वतन भनेको ठेगाना। जस्तै नाम के हो, नागरिकता नम्बर कति हो र वतन भनेको ठेगाना कहाँ हो भनेर ठेगाना चाहिँ सोधेको है। अब बेहोरा भनेको चाहिँ के होला? मान्छेको बेहोरा त पक्कै होइन होला। बेहोरा र सही छाप भनेको, बेहोरा भनेको चाहिँ यहाँ सही छाप गर्ने व्यक्तिको को हो त? तपाईँले दाहिने हातको बुढी औँलाको छाप लगाउने सही छापमा र छाप लगाएर के गर्ने त त्यहाँ सही हो। जस्तै तपाईँले यहाँ यसरी छाप लगाउनु भयो भने अब यहाँ सही छाप गराउनु पऱ्यो, एकजनाले सही गर्नु पऱ्यो भने यो सही गर्ने व्यक्ति को हो त? निजको, निज स्वयं हो कि, निज स्वयं हो कि, स्वयं हो कि, अथवा निजको छोरा हो कि, अथवा चाहिँ निजको बाबु हो कि भनेको चाहिँ एका घरको परिवारले दर्ता गरिदिन मिल्ने भयो, अथवा एका घरको परिवारले के गर्नु पर्यो त सही छाप गरिदिन मिल्ने भयो। भनेपछि एका घरको परिवारमा त को हो त हो चाहिँ भनेर उसको चाहिँ के गर्नु पऱ्यो, बेहोरा चाहिँ दिनु पऱ्यो, सही छाप गरेर को हो चाहिँ ऊ भनेर दिनु पऱ्यो होइन। अब मैको पनि सेम कुरा भयो। त्यस पछाडि हामी के भन्छ, विरहमा जान्छौँ। विरह भनेको त्यो के हो त? घर हो कि, बगैँचा हो कि, पोखरी हो कि, खेत हो कि, के हो त त्यो त? पाखो जग्गा हो कि, भिर हो कि, त्यो बेहोरामा लेख्नु पऱ्यो। र कृषि, यो चाहिँ किसिममा चाहिँ के छ भन्दाखेरि यो चाहिँ कृषि हो कि व्यावसायिक हो भनेर, जस्तै कृषि हो भने चाहिँ 1 क 1 ख भनेर लेख्नु पऱ्यो, व्यावसायिक छ भने चाहिँ 2 क 2 ख गरेर चाहिँ के गर्नु पर्यो, त्यसरी दुईवटा मध्ये एउटा हुन्छ, दुवै हुँदैन, यहाँ लेख्नु पऱ्यो। र अघि हामीले निकालेको क्षेत्रफल यहाँ वर्गमिटरमा लेख्नु पऱ्यो। र यसको चौहद्दी भनेको त्यसको वरिपरि रहेको पूर्व पश्चिम उत्तर दक्षिणको चौहद्दी किताहरू लेख्नु पऱ्यो। र नापी भएको मिति 7 दिन सूचना कहिले प्रकाशित भएको त्यो मिति लेख्नु पऱ्यो। र प्रमाण सङ्केतमा चाहिँ के लेख्ने होला त? प्रमाण सङ्केतमा चाहिँ के लेख्ने होला त? प्रमाण सङ्केतमा, प्रमाण सङ्केत भनेको चाहिँ पहिला पनि त यो नाप नक्सा त भएकै हुन्छ नि होइन, उसँग प्रमाण के छ त? जस्तै साबिकको फलानु ए गाविसको कित्ता नम्बर 22 भिडी दर्ता, जुनसुकै एउटा कित्ता हुन्छ कि नि होइन र? अथवा चाहिँ साबिकको प्रमाण के छ त्यो के गर्नु पर्यो त? प्रमाणमा चाहिँ राख्नु पर्यो। साबिकको चाहिँ कुन प्रमाण भिडाएर तपाईँले दर्ता गर्नुभएको हो त? दर्ता गरेको चाहिँ प्रमाण चाहिँ यहाँ राख्नु पर्यो। कुनलाई चाहिँ भिडाएर दर्ता गर्नुभएको त्यो कुरो राख्नु पर्यो। र अनि यसमा दर्ता गरेको नाम र दस्तखत यहाँ आउने भयो। र कैफियतमा चाहिँ यदि कित्ता काट भएको छ भने कित्ता काट भनेर यहाँ लेख्नु पर्यो। अन्य के कुराहरू बाँकी छ भने चाहिँ के गर्नु पर्यो त यसमा? के गर्नु पर्यो त यसमा? त्यो चाहिँ कैफियतमा लेख्नु पर्यो। जस्तै यो कित्ता बदर भएको रहेछ भने सट्ट काटेर यहाँ के गर्ने, किका भयो यति कित्ता नम्बर कायम भएको, कित्ता काट भयो यति कित्ता नम्बर कायम भएको भनेर यहाँ लेख्नु पर्यो। अथवा कुनै कित्ता काट भएर आएको छ भने फलाना कित्ता काट भयो यहाँ आएको भनेर चाहिँ यहाँ लेख्नु पर्यो कि कैफियतमा। अरू के कुराहरू चाहिँ छ भने चाहिँ के गर्नु पर्यो, लेख्नु पर्यो। र कैफियतमा लेख्ने कुरा आएपछि म अरू बाँकी कुराहरू पनि छ, म त्यसमा पनि अहिले आइहाल्छु है त। ल, फिल्ड बुकमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, यति कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ है त। ल, मैले तपाईँहरू जनरल फिल्ड बुकको बारेमा भने सम्पूर्ण विवरणहरू फिल्ड बुकमा चढाउने भनेपछि सकियो। तपाईँहरूले कति पाना हुन्छ, कति के के हुन्छ भनेर तपाईँहरू सर र मैले अघि भने तिन कुराहरूलाई चाहिँ याद गर्नु होला। ल, यति गरेपछि फिल्ड बुक चाहिँ तयारी भयो। अब फिल्ड बुकको चेक जाँच गर्नु पर्यो। दर्ता गर्नुभन्दा अगाडि त फिल्ड बुकको पनि चेक जाँच गर्नु पर्यो नि होइन र? जग्गा दर्तामा जानुभन्दा अगाडि चाहिँ फिल्ड बुकको पनि चेक जाँच गर्नु पर्यो र के गर्नु पर्यो, नक्सा पनि त ट्रेस गर्नुपर्ने होइन र? तपाईँले जुन नक्सामा नाप नक्सा गर्नुभएको छ त्यही नक्सामा दर्ता गर्ने हो त होइन होला। के गर्नुपर्छ तपाईँहरूले, एक प्रति अर्को पनि के गर्नुपर्छ त, नक्सा ट्रेस गर्नुपर्छ। ट्रेस गर्ने भनेको के हो? नापी कार्यालयमा ओजेटी गर्नुभएको साथीहरूलाई त सबैलाई ट्रेसै गर्नुभएको होला। नापी कार्यालयमा जसले ओजेटी गर्नुभएको छ उहाँहरूले त ट्रेस पक्कै पनि गर्नुभयो होला। ट्रेस गर्ने भनेको के हो त, छाप्ने भने जस्तै कि पुरानो नक्सालाई के गर्नु त, यदि जीर्ण भएको छ भने अथवा पुरानो भएको छ भने त्यसलाई के गर्नु त, नयाँ छाप्ने कि। ट्रेस गर्ने भनेको त नयाँ चाहिँ के गर्ने त, उतार गर्ने। अब ट्रेस गर्दाखेरि चाहिँ ट्रेसमा चेक जाँच कति हुने र फिल्ड बुकको चेक जाँच कति हुने त? सबैभन्दा पहिले के हुन्छ, फिल्ड बुकको चेक जाँच है त। अब फिल्ड बुकको बारेमा आयो भने तपाईँहरू यति कुरा लेखेर प्लस के पनि क्षेत्रफल यसरी निकालिन्छ भनेर मात्रै लेखे हुन्छ र के पनि लेख्नुपर्छ, चेक जाँचको कुराहरू पनि मेन्सन गर्नु पर्यो। अस्ति तपाईँहरूलाई आउँदाखेरि फिल्ड बुकको चेक जाँचको कुरा पनि लेख्नु पर्यो है। त्यो पुनः नापी हुँदाखेरि अथवा एक कुरा नापीमा त फिल्ड बुक तयार गर्दाखेरि चेक जाँचको कुरा पनि मेन्सन गर्नु पर्यो ल है त। अब मैले तपाईँले के भन्नु, चेक जाँच कति चेक जाँच गर्ने होला फिल्ड बुक? क्षेत्रीय किताब चेक जाँच कति चेक जाँच गर्ने होला त? सबैभन्दा पहिला चेक जाँच गर्ने भनेको कसले त?
नापी निरीक्षकले कति? नापी निरीक्षकले नानीले कति चेक गर्ने? नानीले चाहिँ कति चेक गर्ने? फेरि नानी भनेको नापी निरीक्षक है, नापी निरीक्षकले कति चेक गर्ने? जहिले पनि जुनसुकै काम भने पनि नापी निरीक्षकले 100% चेक गर्ने हो। नापी निरीक्षक कामै चेक जाँच गर्ने पोस्ट हो, त्यही भएर के गर्नु पऱ्यो? 100%। रमेशजीले भन्नुभएको छ भनेको चाहिँ 100% चेक जाँच गर्ने नापी निरीक्षकले। अनि त्यस पछाडि नापी निरीक्षक पछि के हुन्छ? टोली प्रमुख होइन, टोली प्रमुख मैले सर्टकट मात्रै लेखेँ है त, तपाईँले पुरै लेख्नु। टोली प्रमुखले कति पर्सेन्ट चेक जाँच गर्ने त? कति पर्सेन्ट चेक जाँच गर्ने टोली प्रमुखले? टोली प्रमुखले फिल्डबुक चेक जाँच गर्ने भनेको टोली प्रमुखले के गर्ने? प्रत्येक पानाको 50% चेक गर्ने। प्रत्येक पानाको, प्रत्येक पाना लेख्नु ल, प्रत्येक पाना, एक पानाको कति पर्सेन्ट चेक गर्ने त? 50%। भनेको चारवटा कित्ता मध्ये चाहिँ दुईवटा कित्ता गर्ने अथवा चाहिँ ऱ्यान्डमली तपाईँले सबै एट्रिब्युट मध्ये चाहिँ 50% चाहिँ चेक गर्नु पऱ्यो टोली प्रमुखले। र गल्ती भेटेमा के गर्ने त? गल्ती भेटेमा के गर्ने? सबै चेक गर्ने। र पुनः गल्ती भेटेमा के गर्ने त? गल्ती भेटेमा सबै चेक गर्ने र पुनः गल्ती भेटेमा के गर्ने? पुनः गल्ती भेटेमा के गर्ने त? पुनः गल्ती भेटेमा के गर्ने? सबै के गर्ने त? चेक गर्न पठाउने अथवा सबै चेक गर्न लगाउने। भनेको चाहिँ नापी निरीक्षककोमा के जाने हो त? ब्याक जाने भयो। हेर्नुहोस् है त, सबैभन्दा पहिले पहिले नापी निरीक्षकले 100%, त्यसपछि टोली प्रमुखले कति हुने भयो त? टोली प्रमुखले हुने भयो, नापी निरीक्षकले 100%, टोली प्रमुखले हुने भयो। अनि अर्को आउँछ होला टोली प्रमुखभन्दा माथिपट्टि चाहिँ अर्को चाहिँ अब चाहिँ नापी अधिकृतले, नापी अधिकृतले कति चेक गर्ने होला? तेरिसमा के गर्ने? चेक गर्ने भनेको फेरि तेरिससँग भिडाउने हो कि, यो चाहिँ तेरिससँग लगेर के गर्ने? भिडाउने। ठिक छ कि छैन भने तेरिससँग लगेर भिडाउने काम गर्ने हो कि। अब नापी अधिकृतले कति चेक गर्ने होला त? नापी अधिकृतले के गर्ने त? प्रत्येक पानाको 20% चेक जाँच गर्ने। र गल्ती भेटेमा के गर्ने त भन्दाखेरि सबै चेक गर्ने, एकजना एकजना सबै चाहिँ एकजना हुने भयो है त। फेरि के हो? फेरि दोस्रोचोटि गल्ती हो त्यो के गर्ने त? सबै के गर्ने त? सबै चेक गर्न के गर्ने त? लगाउने। पुनः गल्ती भेटेमा के गर्ने त? सबै चेक गर्न लगाउने। एउटै कुरा भयो होइन। अनि नापी अधिकृतभन्दा माथि को हुने भयो भन्दाखेरि प्रमुख नापी अधिकृत। प्रमुख नापी अधिकृतले कति चेक गर्ने होला त? प्रमुख नापी अधिकृतले कति चेक गर्ने होला? प्रमुख नापी अधिकृतले प्रत्येक फिल्डबुकमा, पानामा होइन, प्रत्येक फिल्डबुकमा, प्रत्येक फिल्डबुकमा जम्मा एक कित्ता चेक गर्ने, एक कित्ता चेक गर्ने। गल्ती भेटेमा के गर्ने त? र गल्ती भेटेमा सबै चेक गर्न पठाउने, यसमा चाहिँ एक्सक्युज हुँदैन। र गल्ती भेटेमा के गर्ने त? पुनः चेक गर्न लगाउने, पुनः चेक गर्न लगाउने, पुनः चेक गर्ने के गर्ने त? लगाउने। अब अर्को चेक जाँच भनेको नक्सा ट्रेस, नक्सा पनि ट्रेस गर्नु पर्यो। नक्सा ट्रेस चाहिँ चेक जाँच कति गर्ने त? नक्सा ट्रेस कसले गर्ने? नक्सा ट्रेस कसले गर्ने? नक्सा ट्रेस चाहिँ कसले गर्ने? हो, अमिनले गर्ने अथवा नाप नक्सा गर्ने अमिनले होइन, नाप नक्सा गर्ने अमिन अथवा सर्वेक्षकले के गर्ने त? ले ट्रेस गर्ने, ट्रेस गर्ने। चेक जाँच को कोले गर्ने त? चेक जाँच चाहिँ को कोले गर्ने होला त? चेक जाँच चाहिँ को कोले गर्ने होला त?
नापी निरीक्षकले के गर्ने त 100% चेक गर्ने। एक्ज्याक्टली नापी निरीक्षकले के गर्ने त सबै काम 100% हो भने यो पनि के गर्ने त 100% चेक जाँच गर्ने। अनि नापी अधिकृतले यसमा टोली प्रमुख हुँदैन, टोली प्रमुखले चेक हुँदैन, ट्रेसमा चाहिँ गर्नु पर्दैन। नापी अधिकृत अथवा तोकिएको अधिकारीबाट, कोही व्यक्तिबाट एकजना होइन, नापी अधिकृत अथवा तोकिएको अधिकारीबाट कति चेक गर्ने होला? तोकिएको अधिकारीबाट कति चेक गर्ने होला त? 25 कित्ता लाइन। यो भनेको बुझ्नुहुन्छ, लाइन चेक गरी गरी प्रयोगमा ल्याउने, 25 कित्ता लाइन भनेको के होला त? नापी अधिकृत अथवा तोकिएको व्यक्तिबाट चाहिँ 25 कित्ता लाइन चेक गरी के गर्ने त प्रयोगमा ल्याउने। अब 25 कित्ता लाइन भनेको के होला त? ल हेर्नुहोस् है त, 25 कित्ता लाइन भनेको जस्तै चाहिँ ल हेर्नुहोस्, यो चाहिँ पुरानो, यो कालो भनेको चाहिँ के हो भन्दाखेरि पुरानो नक्सा हो। सरी, यो भनेको चाहिँ पुरानो नक्सा हो, पुरानो नक्सा आयो। यस्तो चाहिँ कित्ताहरू थियो यसमा, र यस्तो कित्ताहरू रहेछ यसमा, जस्तो बनाए पनि भयो। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि नयाँ कित्ताहरू हेर्नुहोस् त, पुरानो कित्ता चाहिँ यस्ता रहेछन्। अब तपाईँले ट्रेस गरेको नक्सा भनेको यो रातो हेर्नुहोस् त, ट्रेस गर्दाखेरि तपाईँले के गर्नुभयो त, यसरी ट्रेस गर्नुभयो, एउटा खप्टाउनु भयो यसरी भने। अब यसै कतिवटा भन्दाखेरि चाहिँ 25वटा कित्तामा, जस्तै 1 नम्बर कित्ता यो भयो, के अरे 1 नम्बर कित्ता यो भयो, 15 नम्बर आइपुग्यो भने 25 यस्ता कित्ताहरू चाहिँ 25वटा कित्ताको चाहिँ के गर्ने त लाइन चेक गर्ने भनेको चाहिँ के भन्दा यसरी चाहिँ 25वटा कित्ताहरू ऱ्यान्डमली हुन सक्ने भयो। 25वटा कित्ताहरू चाहिँ ठ्याक्कै पुरानो अनुसार ट्रेस गरेको ठिक छ कि छैन भनेर चेक गर्ने। 25 कित्ता लाइन भनेको चाहिँ 25वटा कित्ताहरूको लाइन चेक गर्ने, ठ्याक्कै ओभरल्याप हुन्छ कि हुँदैन, खप्टिन्छ कि खप्टिँदैन भनेर चेक गर्ने, अनि बल्ल के गर्ने त प्रयोगमा लिएर आउने। यति गरेपछि बल्ल के हुने भयो त, अब बल्ल के गर्ने त प्रयोगमा ल्याउने। र यति गरिसकेपछि बल्ल के हुने त फिल्ड बुकको तयारी सकिने। ल हेर्नुहोस् है त, हामीले के के भन्यो फिल्ड बुकको तयारीमा चाहिँ, म तपाईँहरूलाई सर एकचोटि फेरि भने। सबैभन्दा फिल्ड बुक तयारी के को आधारमा गरिन्छ भन्दाखेरि स्पासियल डाटा चाहिँ प्रारम्भिक तरिकाबाट लिएर आइन्छ, एट्रिब्युट डाटाहरू चाहिँ म्यापबाट अथवा कोड म्याप ग्राफिकल छ भने म्याप, डिजिटल छ भने कोअर्डिनेटबाट आउने भयो। एरिया चाहिँ एरिया कसरी निकाल्ने भन्दाखेरि एनको दफा 4 दिएको छ, त्यही अनुसार निकाल्ने। र क्षेत्रफल हिसाब गर्नको लागि क्षेत्रफल फारमको प्रयोग गर्ने, कित्तानापी फारम नम्बर 5 हो। त्यो फारममा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ प्रत्येक सिटको के गर्ने एरिया क्यालकुलेट गरेर छुट फरकभित्र परेन भने पुनः क्यालकुलेट गर्ने। छुट फरक भनेको चाहिँ 500को लागि 60 वर्गमिटर, 1250 390 वर्गमिटर र 2500लाई 1565 वर्गमिटर। यो छुट फरकभित्र पऱ्यो भने के गर्ने भन्दाखेरि चाहिँ करेक्सनलाई समानुपातिक रूपमा लगाउने र अन्तिम क्षेत्रफल कुन मसीले चढाउने त रातो मसीले चढाउने हो। र यो सम्पूर्ण विवरणहरू एट्रिब्युटहरू प्रारम्भिकबाट आयो, एरिया पनि आयो भने सबैले के गर्ने भन्दाखेरि अनुसूची 3 र 4मा, 3 भनेको चाहिँ जनरल फिल्ड बुक भयो, 4 नम्बर भनेको तल्लाको पृथक पृथक भन्छ अथवा तल्ला तल्लाको छ भने के गर्ने त 3 अथवा 4 को चाहिँ के गर्ने त फिल्ड बुकमा के गर्ने त चढाउने। फिल्ड बुक कति पानाको हुन्छ भने 16 पाना अथवा 32 पानाको हुन्छ र प्रत्येक पानामा कति हुन्छ त 4वटा के हुन्छ त कित्ता हुने भयो। र यसमा हामीले चेक जाँच भनेको चाहिँ जग्गा दर्ता गर्नुभन्दा अगाडि दुई बेला चेक जाँच गर्नुपर्ने हुन्छ। जग्गा दर्तामा जानुभन्दा अगाडि फिल्ड बुक पनि चेक गर्नु पर्यो र के गर्नु पर्यो त अर्को चाहिँ क्षेत्रफल पनि चेक गर्नु पर्यो। फिल्ड बुकको चेक जाँच कसरी गर्ने भन्दा नापे निरीक्षकले 100% गर्ने, टोली प्रमुखले प्रत्येक पानाको 50% चेक गर्ने, गल्ती भेटेमा सबै चेक गर्नु पर्यो, के गर्ने त सबै कित्ता चेक गर्ने, पुनः गल्ती भेटेमा सबै फिल्ड बुक चेक गर्ने के गर्ने त आदेश दिने। नापी अधिकृतले प्रत्येक पानाको 20% चेक गर्ने, ल नापी अधिकृतले प्रत्येक पानाको 20% चेक गर्ने, नापी अधिकृतले कति चेक गर्ने त नापी अधिकृतले 20% चेक गर्ने प्रत्येक पानाको, गल्ती भेटेमा सबै पानाको सबै कित्ता चेक गर्ने र पुनः गल्ती भेटेमा के गर्ने सबै के गर्ने चेक गर्न चाहिँ पठाउने। प्रमुख नापी अधिकृतले चाहिँ अब पानामा होइन प्रत्येक फिल्ड बुकको एक कित्ता मात्रै चेक गर्ने र गल्ती भेटेमा के गर्ने सबै चेक गर्न के गर्ने त आदेश दिने। यसमा चाहिँ एक्सक्युज भन्ने हुँदैन, एकैचोटि के गर्ने सबै चेक गर्न के गर्ने त आदेश दिने भन्नु पर्यो। र अब नक्सा पनि ट्रेस गरेर फेरि जग्गा दर्ता गर्नुभन्दा अगाडि तपाईँले नापेको नक्सामा डाइरेक्ट दर्ता गरिँदैन, के गर्नुपर्छ ट्रेस गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले यदि डिजिटली नापेको छ भने दुई प्रति प्रिन्ट गरिन्छ, ग्राफिकल्ली छ भने के गर्ने भयो त? नापेको नक्सा एउटा हुन्छ, अर्को ट्रेस गर्नुपर्ने हुन्छ। ट्रेस गर्दाखेरि ट्रेस गर्ने भनेको चाहिँ नाप नक्सा गर्ने अमिन अथवा सर्वेक्षकले गर्ने, चेक जाँच चाहिँ नापी निरीक्षकले 100% चेक गर्ने भने नापी अधिकृत अथवा तोकिएको अधिकारीबाट के भन्छ 25 कित्ता लाइन चेक गर्ने भनेर चाहिँ हामीले के भन्यौँ त? यति चाहिँ हामीले फिल्डबुकको तयारीको बारेमा भन्यौँ। कति नम्बर पुगेका थियौँ हामी? कति नम्बर पुगेका थियौँ त? फिल्डबुकको तयारी 7 नम्बर भनेपछि 8 नम्बरमा होइन? ल 8 नम्बरमा जग्गा दर्ता। मैले त।